तत्कालीन सभापति जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि नेतृत्वविहीन बनेको समितिको बैठक 5 महिना यता पहिलो पटक बसेको हो। तत्काल सभापति चयन प्रक्रिया अघि बढाउन सभामुखलाई अनुरोध गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य सर्वेन्द्रनाथ शुक्लाले जानकारी दिनुभयो।
समितिका माननीय सभापतिको पद रिक्त रहेको अवस्था रहेकोले यथाशीघ्र सभापतिको चयनको व्यवस्था हुनको लागि सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्ने। 2, बेरुजु छलफल उपसमितिहरूलाई प्राथमिकताका आधारमा कार्ययोजना बनाई छलफल प्रारम्भ गर्न निर्देशन दिने। 3, छानबिन र अध्ययन उपसमितिलाई आफ्ना कार्यक्षेत्रका काम यथाशीघ्र सम्पन्न गरी प्रतिवेदन पेश गर्न निर्देशन दिने।
नेतृत्वविहीन बनेको समितिको बैठक 5 महिना यता बस्न नसक्दा मुलुकले धान्नै नसक्ने गरी बेरुजु बजेट चाङ लागेको छ। दलहरूबीच सहमति हुन नसक्दा सार्वजनिक लेखा समितिको सभापति चयन प्रक्रिया अघि बढ्न नसकेको हो। समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दावी गर्दै आएको छ, तर यसअघि समितिको सभापति प्रतिपक्षलाई दिने प्रचलन रहिआएको छ।